Hello guys, welcome to my new day new ब्लगमा। So आज चाहिँ हामी समलातिर जाने प्लान छ अनि समलातिर हामी निस्किन्छौँ। अहिले पानी बिहान परिरहेको थियो, पानी रोक्यो, मौसम दामी भएको छ क्या, अहिले दामी भएको छ। घाम पनि हल्का हल्का लागिरहेछ, घाम पनि हल्का हल्का लागिरहेछ। अनि यो घोडामा जाने हो, यो घोडा पनि मेरो प्रब्लम भइरहेछ, यसले गर्दा अलिअलि ब्ल्याक ब्ल्याक गर्छ। सो अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ। आज लङ टाइमपछि हो क्या मैले चाहिँ भिडियोहरू बनाएको, किनभने मेरो पहिले क्यामेरा पानीमा उयो भएर बिग्रिएको थियो अनि सामान नपाएर बनाउनु दिएको थियो, बनेन क्या। अनि मैले चाहिँ भिडियोहरू बनाउनु पाइरहेको थिइनँ। अब अहिले अर्को फोन ल्याएछ, अब भिडियोहरू कन्टिन्यू आउँछ। प्लिज मलाई सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब अलिकति तपाईँहरूले थोरै सब्सक्राइब मात्रै गरिदिनु भयो भने थोरै मलाई केही हौसला हुन्छ होइन। सो अबदेखि चाहिँ भिडियोहरू कन्टिन्यू हुन्छ। तपाईँहरूलाई अब समला यही बाटो हो क्या जाने भनेको, यही बाटो हो क्या जाने भनेको, यो माथिको बाटो। अनि यो बाटो अब हिलो अलिअलि हुन्छ नि त, अब खिच्नु मिल्ने ठाउँमा खिचौँला, नत्र एकैचोटि समलातिर देखाउँला। सो अब चाहिँ हामी समलातिर लाग्छौँ। सो हामी चाहिँ अहिले चाहिँ समलादेखि अलिक तलतिर आएको छौँ। यस्तो पुरा फगी नै फगी लागिरहेको रहेछ क्या, पुरै हुस्से लागिरहेछ। अनि यहाँ माथि चाहिँ बाटो बिग्रिएछ, अनि मैले चाहिँ हिँड्नु लागेको छु। अब हुस्सेले केही देखिँदैन होला, दामी दामी सिनेमेटिक भिडियो देखाइदिउँ खिचिदिउँ भनेको त फगीले गर्दा केही देखिँदैन जस्तो छ। यो पनि गाडी पनि तात्तिसक्यो। अफरोड पुरा अफरोड छ क्या बाटो नै, ए उयो भएर पुरा बिजोक छ बाटो नै। अहिले चाहिँ पुरा फगी लागिरहेछ। अब हेरौँ माथि के कस्तो हुन्छ, राम्रो छ भने दामी सिनहरू निस्किन्छ। अब यही यस्तो छ। तल हाम्रोमा चाहिँ घाम लाग्दै थियो क्या, अनि यता चाहिँ फेरि पुरा फगी नै फगी रहेछ, यो बादलै बादल रहेछ क्या। अब समला दामी देखाउँ भनेको अब होला जस्तो छैन, त्यही पनि हेरौँ, भयो भने दामी दामी खिचौँला, भएन भने अब यस्तै हो। यस अफरोड चाहिँ बबाल रहेछ क्या, बा डट कुदाउने खालको छ अफरोड चाहिँ। अब यो 220ले तान्नु चाहिँ नाइ भन्दैन, यसले पनि त्यही तान्नुको चाहिँ राम्रो हो। गरौँ त गाडी गरौँ हुन्छ, लडो भन्दा सक्यो नि, थाम्नै सकिँदैन यो गाडी। ल अब एकैचोटि माथि समलामा। सो हामी चाहिँ फाइनली समला चाहिँ आइसक्यौँ, तर समलाको केही देखिँदैन रहेछ क्या सिन चाहिँ, पुरा फगी नै फगी लागिरहेछ। अनि हामी चाहिँ खाजा खानु आँटेको। सो ए यस्तो रहेछ, भाइले लिएर आउँदा चिसो चिसो चटपटे चाउमिन खाऊँ भनेर हामी चाहिँ भनेको। अनि यहाँदेखि डुल्ने ठाउँ चाहिँ माथि हो, तर देखिँदैन क्या के पनि। मान्छेहरू पनि आउनु चाहेको रहेछ, तर यस्तो फगी लागिरहेछ, सो केही देखिँदैन। अब हेरौँ जाउँ के कस्तो हुन्छ, त्यसपछि चेक गरौँला।
चिसोमाथि चिसो फ्रिज को को ल्यायो रहेछ यो दाइले?
चिसो त्यसै चिसो, त्यही पनि फ्रिजको आमा भन्दा ठिक छ ठिक छ। चिसोलाई फलामले फलाम काट्छ भन्छ नि, सो चिसोले चिसै काट्छ। चाख्दिने त कस्तो रहेछ। ओ माका डग्स, आमामामा, साला मेरो यति राम्रो दाँत त झर्छ कि क्या हो। अरे वाह दामी। केही छैन क्या, उसैले केही देखिँदैन क्या, जस्ट यहाँदेखि यो क्यामेराले भ्याएको भ्याएको जति मात्र देखिन्छ कि हो, पर केही देखिँदैन। सो अब हामी एकछिन बस्छौँ, खाजा खान्छौँ। यहाँ अब चिसोमा फ्रिजकै ल्याइदिएछ, त्यही पनि हेर्छ गर्ने खाने चिसोमा चिसो। ओ my, हाम्रो चटपटे चाहिँ आइसक्यो, भाइले लिएर आयो, चटपटे चाहिँ हाम्रो आइसक्यो। सो अब एकछिन चटपटे खाएर इन्जोय लिने हो। चाउमिन चाहिँ बन्दैछ अरे। अरूभन्दा चिसो पनि यस्तो बवाल छ नि यो पुरा, यो क्या यो के भन्छ, हुस्सेको चिसो झरेर पुरा टेबलै पानी नै पानी छ क्या, यस्तो छ। बा चटपटे एक बाइट हानिदिउँ त कस्तो रहेछ। ल कति सानो चम्ची पनि यार, ठुलो मुखमा त सानो हुन्छ यो चम्ची त।
चम्ची महँगो भएन र यहाँ र।
दामी। तर त्यो अति रातो भयो क्या। कोही कोही टिकटक बनाउँदैछ, हामीले टिकटकमा नो इन्ट्रेस्ट, अल्छी लाग्छ टिकटक भनेपछि।
चाहिँ यस्तो यहाँ अब चटपटे खाइदिउँ, चाउमिन आउँछ होला, चाउमिन पनि खाइदिउँ। यस मिठो चाहिँ मिठो न, अम्लो ठिक्क चाहिने खालको अम्लो हुन्छ। कस्तो छ? मिठो मिठो छ तर रातो बेसी भयो क्या, रातो बेसी भयो, गिलो बेसी भयो।
रातो बेसी भयो।
ल हाम्रो चाउमिन पनि आइसक्यो, हाम्रो भाइले ल्याइदिइसक्यो चाउमिन पनि। अब चाउमिन साउमिन खान्छु एकछिन, अनि त्यसपछि हिँड्छौँ। अब हेरौँ राम्रो छ भने देखाउँला, नत्र।
मैले आएको भनेको यो के युट्युबमा अलिकति हाल्यो हालिदियो त्यो तिम्रो तिम्रो हावा र भात होला। म चाहिँ यो नखाऊँ ल, यो भएको खाऊँ ल।
सो फाइनली हामीले खाजा पनि खाइसक्यौँ। अब चाहिँ अघिभन्दा होस चाहिँ हटेको छ। अब चाहिँ हामी माथि जान्छौँ होला। अहिले अलि हटेको छ क्या होस चाहिँ। पर गोल खेल्दै रहेछ केटाहरू, गोल खेल्दैछ पर गोल खेल्दैछ। सो अब हामी जान्छौँ, टोइलेट यता रहेछ। यहाँदेखि दामी सिन देखिँदो रहेछ क्या। आमामा बाफ्रे, बबाल बबाल बबाल। ओ तल दमक पनि देखिँदो रहेछ यार। दमक दमक, यसो दमक दमक भयो यता। दामी सिन, दामी भ्यू देखिँदो रहेछ। यता गाउँ भयो, यता एउटा टावर छ, अर्को टावर माथि छ, माथि माथि। म चाहिँ भित्र जेलमा। तलबाट हुस्से आउँदैछ क्या, दामी निस्किँदैछ। तल छ अहिले डाँडामा चाहिँ ठ्याक्क, ए डाँडामा फेरि लागेछ। ऊ त्यहाँ माथि छ क्या अर्को चाहिँ, त्यो माथिको टावर हो। हो त्यो यो अब चाहिँ निस्किन्छौँ। धेरै अघाइएछौँ। चाउमिन चटपटे चिसो यतिले त मान्छे फुल होइँदो रहेछ यार। ल जाउँ, अब हामी माथि जान्छौँ। अब चाहिँ डाँडामा हुस्से जाओस् भनेर चाहिँ हामी चाहिँ पर्खिरहेको थियौँ, तर हुस्से चाहिँ एकछिन गएको त फेरि पनि माथि डाँडामा लागिहाल्यो कि यता पनि हुस्से छ। यो चाहिँ समला वाराङ्गी क्षेत्रले भेट्छ। यहाँबाट वाराङ्गी पनि दामी हुस्से लागिरहेछ। मेरो घोडा यहाँ तल छ, हुस्से लागिरहेछ। वाराङ्गी पनि ट्याप्प हुस्से छ यार। अब त हुस्से हुस्से छ क्या। यता चाहिँ फेरि घाम लागिरहेछ। ए घाम लागिरहेछ। अब चाहिँ हामी निस्किन्छौँ। सो फाइनली जुन डेस्टिनेसनमा भनेको त्यही ठाउँमा अहिले चाहिँ आइपुगेछु म। ए यस्तो छ ठाउँ चाहिँ बब्बाल के, अरू ठाउँ जेसुकै नि यहाँ चाहिँ पुरा हुस्से लाग्छ क्या, रमाइलो हुन्छ। यता वाराङ्गी भयो, यता दमक, उर्लाबारी, ओ यता तलको उर्लाबारी, यो सानो उर्लाबारी हो, यता उर्लाबारी, अलिक परको दमक भयो। अहिले चाहिँ आइसकेको छौँ। अब फोटोसोटो एक दुई सुट गर्ने अनि सिनेमेटिक भिडियोहरू एक दुईवटा म यहाँ ठाउँ ठाउँ हेरेर तपाईँहरूलाई देखाइदिन्छु। दामी छ ठाउँ चाहिँ। अब हेर्नु न, कस्तो दामी त्यो बादल हेर्नु त, बादल कस्तो बसेको छ बादल, बाफ्रे है, सर दामी तल उयोमा बसेछ क्या बादल पनि। अब एकछिन बसिन्छ। अहिले चाहिँ घाम लाग्दैछ यहाँ चाहिँ, अनि बादल तल्लोबाट आउँदैछ, हतार हतार गरिहाल्नुपर्छ क्या, नत्र बादलले फेरि छ्याप्प छोपिहाल्छ। एकछिन छोप्छ फेरि गइहाल्छ, उताबाट पनि आउँदैछ बादल, एकछिन छोप्छ गइहाल्छ। सो अब एक दुईवटा फोटोसोटो खिच्ने हो। दामी छ भन्दा नि यहाँभन्दा तल जानुपर्छ होला, त्यहाँदेखि तल दामी उयो आउँछ। यहाँ पनि चिसो चाहिँ घामै लाग्दैछ भने चिसो चाहिँ चिसो छ क्या, ठाउँ चाहिँ दामी छ त्यति चाहिँ। हाम्रो चाहिँ एक दुईवटा फोटोसोटो सुट अब भइसक्यो। यो क्या ठाउँ चाहिँ दामी छ, हरियाली अझै पुगेको छैन रहेछ, यहाँ तल हरियो छ होला। फलेचाहरू बनाइदिएछ क्या, यस्तो यस्तो फलेचाहरू छ। अनि हामी चाहिँ अब एकछिन फलेचा सोलेचा भन्दा नि यहाँ अहिले त कस्तो अघि त जाडो हुँदै थियो, अहिले त पुरा घाम लाग्न थाल्यो क्या। यो पल्लो वारङ्गी भयो, यो समला भयो, यहाँ तल जाते देखिँदैछ, जाते हुस्से यहाँ तल छ। यो तल टावर भएको, तल चाहिँ टावर भएको ठाउँमा चाहिँ यस्तो प्लेन परेको अनि हरियो थियो। आमामा घाम त सानो छैन त। त्यहाँ तल पनि त्यति त रहेनछ। सो यस्तै छ जस अहिले घाम लाग्छ, अहिले हुस्से लाग्छ क्या, हुस्से लाग्छ क्या यता चाहिँ। यहाँ तल हुस्सेहरू आइसकेछ, यी यहाँ पर पर छ। अघि चाहिँ च्याप्प हुस्से लागिरहेको थियो, अहिले चाहिँ फेरि घाम लाग्दैछ क्या। यहाँको मौसम यति छिटो चेन्ज हुन्छ। यहाँ माथि नेपाली झन्डा, नेपालको झन्डा, झन्डा नेपालको झन्डा, यहाँ माथि नेपालको झन्डा। हामी नेपाली हो नि त होइन, नेपालको झन्डा त हुनु पऱ्यो नि त। सो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि साथीहरूलाई सेयर गरिदिनुहोस्, अलिकता अलिकता सहयोग गरिदिनुहोस् है। तपाईँहरूको अलिकता सहयोगले मेरो केही हुन्छ भने why not होइन, प्लिज सब्सक्राइब है। अब यस्तै छ भिडियोहरू, अबदेखि चाहिँ कन्टिन्यू आउँछ। अस्ति नै चाहिँ अब क्यामेरा नभएको कारणले आउनु पाएन नि त, अबदेखि चाहिँ कन्टिन्यू हुन्छ भिडियो। सो तपाईँहरूलाई म दामी दामी ठाउँहरू होइन, अब मेरो जीवनमा घट्दै गरेको घटनाहरू, कता कता घुम्नु गएको ठाउँहरू, तपाईँहरू कुनै ठाउँ नपुगेको ठाउँ हुन्छ नि त, त्यस्तो म पुगेको हुन्छु। मेरो भिडियो हेरेर पनि तपाईँहरू इन्जोय गर्नुहोला। सो अब चाहिँ हामी एकछिन पछि झर्छौँ। भिडियोलाई भए सकभर इन्ड गर्छु, होइन भने तल गाउँमा झरेर इन्ड गर्छु। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। सो अब हामी चाहिँ समलादेखि अब झर्छौँ घरतिर। अब भिडियोलाई यही इन्ड गर्छु म चाहिँ। सो भिडियो लास्टसम्म हेर्दै हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, च्यानललाई सेयर गरिदिनु होला। नेक्स्ट टाइमको लागि have a good day, bye bye.